आज चाहिँ हाम्रो दिक्तेलबाट रुपाकोट डाँडासम्मको यात्रा रहेको छ। हामी दुईजनाको चाहिँ, हामी एकजना सर र म जाँदैछौँ। अनि बाटोहरू चाहिँ दिक्तेलबाट रुपाकोटसम्मको कस्तो छ भन्ने कुरोहरू चाहिँ हामी यही भिडियो मार्फत देखाउनेछौँ है। अहिले चाहिँ हामी ठ्याक्कै नयाँ पेट्रोल पम्प आइसकेका छौँ। पेट्रोल पम्प हुँदै हामी माथि मुडे हुँदै हामी चाहिँ जानेछौँ। हामी चाहिँ ठ्याक्कै अहिले काँडाघार आइपुगिसकेका छौँ। काँडाघार लेखेको बोर्ड पनि आइसकेको छ। अब हामी चाहिँ यहाँबाट अझै कति किलोमिटर जति हिँड्नुपर्ने हुन्छ है, ठ्याक्कै चाहिँ थाहा छैन। सैनिक इलाका भन्ने ठाउँमा आइपुगेको छ। अब सैनिक इलाकाबाट हामी केही पार गर्दै जानुपर्ने हुन्छ है। अहिले चाहिँ हामी ठ्याक्कै सैनिक इलाकाबाट पनि उकालै जाँदैछौँ दिक्तेलबाट। यो चाहिँ सैनिक इलाका है साथीहरू। फेरि
आज हामी छौँ।
अब हामी चाहिँ उता जाँदैछौँ। किन जाँदैछौँ भन्दाखेरिमा आज चाहिँ एकदम चिसो पनि छ नि त मौसम। अनि हाम्रो यो चाहिँ अब हामी चाहिँ यो मुडे आइपुग्यो है। यो मुडे डाँडा रहेको छ यता माथि। अनि जुन ऊ त्यो पर देखिरहनु भएको छ, ऊ त्यहाँ म तपाईँलाई जुम गरेर देखाउँछु है। हो, क्यामेराबाट जुम गरेर देखाइरहेको छु। त्यो चाहिँ मुन्धुम रिसोर्ट रहेको छ। अनि बाइक चाहिँ यस्तो रहेको छ है। योभन्दा अगाडि लाँदा पनि बाइक यस्तै थियो, अहिले पनि त्यस्तै छ होइन। जुन अगाडिको भिडियोमा देखिसक्नु होला यो बाइकको हालत चाहिँ होइन कस्तो भएको थियो। अहिले फेरि मैले चाहिँ बनाएर पनि रिपेयरिङ गरिसकेँ सामानहरू जति फुटेकोहरू। अब चाहिँ म फुटाउँदिनँ भन्ने आशा राखेर एकदम बाइकलाई चाहिँ नयाँ बनाइसकेको छु। अनि आज चाहिँ हामी फेरि घुम्न गइरहेका छौँ। यो मुडे डाँडामा चाहिँ हामीले केही एक दुई पिस फोटो खिचेर अब फेरि पनि हामी अगाडि बढ्ने क्रममै छौँ। अब यहाँबाट फेरि हामी परतिरबाट उँभो लाग्नुपर्ने हुन्छ बाटो होइन।
घोचा।
दाउरा काट्नुभयो कि घोचा काट्नुभयो रे?
के को लागि घोचा?
घोचा चाहिँ घोचा के को लागि? यो भाइ कता हिँडेको?
ए, अलि मान्छेभन्दा ठुलो छ त खुकुरी।
ल
ए।
ल भाइहरूको नाम भनिदेऊ त।
मेरो नाम सत्य।
तपाईँको प्रतीक, अनि तपाईँको, अनि तपाईँको ऊ त अर्को ठुलो सत्यम।
मेरो सत्यम।
ल बाई बाई, खै सबैले बाई गर न यार। हो,
माथि माथि सैलुङ्गेमा
हामी अब चाहिँ मुडे डाँडाको ठ्याक्कै बोर्डमा आइसकेका छौँ है। यो चाहिँ बोर्ड रहेको छ मुडे डाँडाको। अब हामी यहाँबाट जानुपर्ने हुन्छ अगाडि केही है। अनि हामी केही अगाडि गइसकेपछि चाहिँ हामीले फेरि पनि यात्रा अफरोडिङको यात्रा रहनेछ हाम्रो। यहीँबाट उँभो होइन अफरोडिङ, ल अब हाम्रो यहाँबाट उँभो अफरोडिङ रहनेछ। अब चाहिँ एनडिबिसिआर युट्युब च्यानल मार्फत तपाईँहरूलाई चाहिँ मैले आज रुपाकोट डाँडासम्म लाँदैछु। पुरा भिडियो हेरिदिनु होला है। अनि हामीलाई त्यहाँसम्मको जानको लागि चाहिँ हामीलाई हन्डा एनएक्स बाइकमा हामी चाहिँ अहिले एकदम अफरोडिङ यात्रा गर्न गइरहेका छौँ। ओ।
मलाई त यतै ठाउँै मन परिसक्यो, यतैको माथि झन् कस्तो होला है। आमामा, हामी कुन साइडबाट, यो साइडबाट जानु पऱ्यो। हामी चाहिँ लेफ्ट साइडबाट जानुपर्ने हुन्छ। जाँदाखेरि उताबाट हामी दिक्तेलबाट आउँदा पनि लेफ्ट साइडबाटै आयौँ। अब यहाँ त लेफ्ट साइड। तपाईँलाई हामी ठाउँ ठाउँ बाटोहरू कन्फ्युज हुने बाटोहरू पनि हामी देखाउँदै नि जानेछौँ है त।
हामी आइपुगेको छौँ
ल अहिले चाहिँ यो सरको गुम्बा है यो चाहिँ होइन।
यो गुम्बा।
यहाँबाट हामीलाई कति जति लाग्ला सर? अब
अब 20-25 मिनट लाग्ला होइन डाँडा पुग्नु।
20-25 मिनट है। अब हामीले चाहिँ बाइक यहाँ राख्छौँ होइन, अनि हामी थोरै यता तलतिरहरू पार्कहरू रहेका छ है, घुम्ने बस्ने, हामी त्यता पनि भिडियो खिच्नेछौँ, फोटोहरू खिच्नेछौँ। आमामा पार्क पनि यस्तो रहेछ है। यहाँ पार्क कस्तो कस्तो छ भन्ने कुरोहरू त्यो पनि म देखाउन गइरहेको छु है। यहाँको पार्कहरू चाहिँ तपाईँको एकदम ठुलो छ सर, ठुलो छ त सर। कताबाट छिर्ने, यतैबाट कहाँबाट है? यता त पार्टी पनि हुन्छ क्या हो है। ओ my God, park त राम्रो छ यार। म चाहिँ फर्स्ट टाइम आएको है फेरि यो रुपाकोट डाँडा को पार्क रहेको छ। रुपाकोट चाहिँ डाँडा चाहिँ माथि होला है। यो चाहिँ पार्क हो एउटा होइन। सरको चाहिँ त्यहाँ भिडियो जाँदैछ। पार्क चाहिँ यस्तो रहेको छ है। ल साथीहरू, वाइट वाउ दामी छ यार। म चाहिँ अहिले यतै घुमे घुमेको छु है। म त घुमे घुमे भयो नि त यहाँ त है। लास्टै राम्रो छ ठाउँ है। हाइट अब म चाहिँ यहाँनिर ड्रोन सुट गर्न लागिरहेको छु है। म चाहिँ ड्रोनहरू निकाल्दैछु। यो चाहिँ अस्ति नै मैले होइन त्यत्तिकै राखेको थिएँ पैसा है, ए त्यत्तिकै रहेछ। यो चाहिँ ड्रोन रहेको छ। अनि यहाँ गोप्रो पनि साथैमा राखेको थिएँ। अब ड्रोन उडाउनु पर्ने भयो यहाँ चाहिँ थोरै होइन। यो पार्क देखाउनु मन लाग्यो। हिउँ खस्यो भनेर आएको सर, के हो यहाँ त घाम मात्रै लाग्छ त भाइ। ल घाम पुरै टिलिपुर लागिरहेछ यार। मैले चाहिँ होइन ड्रोन उडाएको के भयो भन्दाखेरिमा ब्याट्री डाउन भएर तपाईँको चाहिँ उड्न सकेन होइन। अब के गर्नु होइन, यस्तो के गर्नु, त्यतिकै बोको बनाएर हिँड्नै छ। अब चाहिँ हामी माथि टावरसम्म जान्छौँ। म टिकटक जाँदैछ है। ल हेर्नुहोस् है, आमामा हाइट सरको टिकटक त भाइ खतरा गइरहेछ त है। आमामा फोन ऊ त्यहाँ राखेर सरको टिकटक पनि हेरियो है। अब हामी चाहिँ जाउँ होइन त सर? है सरको टिकटक ल। आमा अब चाहिँ हामी यो पार्कबाट पनि उँभो लाग्नुपर्ने हुन्छ। अब हामी चाहिँ फेरि उँभो टावरसम्म जाँदैछौँ। एकछिन हिँडेको यार, स्यास्या भयो। अब हामी यहाँबाट पनि उँभै जानुपर्ने हुन्छ माथि टावरसम्म चाहिँ होइन। हाम्रो बाइक चाहिँ यहाँ छ, जाउँ होइन त सर? ल हाम्रो सरले चाहिँ दौरा आज हिँडाउनु भयो एनएक्स बाइक। जाउँ होइन त सर? ल ल अब हामी त बिजोग भयो त यार बाटोमा। चाहिने उता तलतिर लाउरेहरू हुन्छ, सोधौँ न। ए सर चाहिँ पुरै बाटो थाहा नपाएर बाटो सोध्नको लागि तल जानु हुँदैछ। तल्लो घरमा यो दुइटा घरलाई घुमाउँदा घुमाउँदा गएर तल्लो घर पुगिसक्नु भयो। फाइनली साथी हो होइन, प्यान्टसम्म बाइक पुग्छ भनेर सोचमा आएको थियो, तर लास्टमा चाहिँ होइन यहाँभन्दा उकालो चाहिँ नचढ्ने रहेछ क्या। अब यहाँबाट चाहिँ हामी चाहिँ हिँडेर जानुपर्ने भयो। सर हिँड होइन त? ल अब हामी पनि हिँडेर जान्छौँ। ऊ त्यहाँ पारी चाहिँ हामी बाइक राख्छौँ अनि पारीबाट हामी ठाडै उकालो जान्छौँ है।
चिसो।
अब चाहिँ हामी हिँडेर उकालो जाँदैछौँ है सर।
अब
यात्रा गरौँ होइन त? ल अब चाहिँ हाम्रो पैदल यात्रा रहनेछ है। हाम्रो सर पुरै उफ्रिँदै हिँडिरहेको छ, म पनि अब उफ्रिँदै हिँड्नु पऱ्यो नि त होइन।
खुसीको पलहरू छन्।
एकदम अहिले चाहिँ अब यहाँ चाहिँ हामीले हिँड्नु पऱ्यो हुन्छ। कति मिनट जति हिँड्नु पर्ला सर अब हामी ठ्याक्कै यहाँदेखि?
अब हामी 20-25 मिनट हिँडाउँछ।
ल 20-25 मिनट चाहिँ हिँडाउने पैदल यात्रा गर्नुपर्ने भयो है। ल अब चाहिँ हाम्रो यात्रा रहनेछ पैदल यात्रा। हामी यत्रो हिँडेर पनि आइसकेको छौँ रुपाकोटको टावर चाहिँ होइन, त्यही पनि कुदिरहेका छौँ है।
म चाहिँ
बाटो चाहिँ पुरै यस्तो छ।
रुपाकोट चढेर कहिले आउँदैन, भक्कैदेखि आइरहेको छु।
हो हो एकदम।
अस्ति पनि आएको थिएँ, फेरि यो शनिबार पनि आएँ।
ओ my God,
यो चाहिँ मलाई यो भेटै बनाएको छैन, तीर्थै बनाएको छैन। यस्तो सुन्दर छ।
यति सुन्दर ठाउँ छ है। अनि उफ, म चाहिँ एकदम थकित भइसकेँ है हिँड्दा हिँड्दा।
हो हो
सर अगाडि गीत गाउँदै हिँडिरहनु भएको छ।
खिचिएको छु
हैट, अब हामी यो फेरि पार्क आइसकेका छौँ। यो पार्कमा फेरि पनि हामी एकछिन बिसाउनै पर्ने हुन्छ है सर।
आए म किनारमा उभिएको छु,
लास्टै गाह्रो भइसक्यो। सरको दामी छ,
किनारमा।
वाउ दामी छ यार यो पार्क त। यहाँ पैसा राख चढाएको छैन
छैन, त्यही पनि चढाउनु चाहिँ पर्ने।
आमामामा है। हो हो गाइस, एकदम थकित भइसकेको छ। कपाल कस्तो छ मेरो त यार थाहै छैन। सरको बिन्दास, आमामामा सर त नि रोड पनि पुरा बनायो माथि यार। वाउ यस्तो दामी बनाएको छ कि यार।
संसारै भुले मैले माया बसेपछि पिरतीको डोरीले पछि
वाउ बादल क्या दामी चलिरहेछ कि त्यहाँ, स्वाइँ स्वाइँ। तिमीलाई बाँधेपछि
मनहरूले खिचिएको
गीत सुन्दै हिँडौँ है त।
छु म किनारमा उभिएको छु। छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु, म किनारमा उभिएको छु। छलहरू ओ छलहरू।
वाउ, एकदम दामी सर्ट गाउनुभयो त सरले त, एकदम मिठो है, लास्टै मिठो गीत सरले सुनाइसक्नुभयो। फेरि पनि अर्को गीत सुरु गर्नुभएको छ है, सुनौ।
तिमीलाई रोजे विश्वास गरे, मुटु झिकेर तिमीलाई सुम्पिदिए, छटकारिदियो धुत्कारिदियो त्यही शोकले आज
त्यही शोकले आज म रोगी भए
मरोगी निष्ठुरीलाई माया
गरी।
निष्ठुरीलाई माया जोगी बनाए, निष्ठुरीलाई माया गरी आफूलाई जोगी बनाए।
ओ बादल त क्या दामी छ लास्टै सर, तपाईँको भोइस यति स्वर दिनु मिल्ने भएदेखि कसलाई दिन सक्नुहुन्थ्यो लु भन्नुहोस् सर।
कोही छैन, कोही छैन यार। म सबलाई दिन्थेँ, यो जगतका सबै प्राणीहरूलाई दिन्थेँ, यो मेरो बिरुवाहरूलाई पनि दिन्थेँ। तर मलाई माफ गर्नुहोला, मेरोभन्दा सुन्दर स्वरहरू यो वनस्पतिको छ।
Wow, nice.
यो जति पनि वनस्पतिहरू छन्, बोट बिरुवाहरू छन्, यिनीहरू सबको आवाज छ, धुन छ, मेरोभन्दा मिठो छ। सयौँ वर्षदेखि यहाँ उहाँहरूले गाउँदै आइरहनु भएको यो एकदम पवित्र भूमि हो। मलाई पवित्र भूमि मध्ये एउटा खोटाङ जिल्लाको दिक्तेल रुपाकोट माझगढ पनि लाग्छ र मेरो आवाजभन्दा लाखौँ करोडौँ गुणा सुन्दर आवाजहरू यी वनस्पतिका छन्, हामीले सुन्न सक्छौँ। धन्यवाद, नमस्ते।
Oh my God, त्यति मात्रै पुगेन नि हो।
व्यथा कस्तो हुन्छ सोध खोलाको किनारा,
वाउ, किनारलाई
व्यथा कस्तो हुन्छ सोध खोलाको किनारा,
किनारलाई
वर्ष बाढी काटी लाँदा पाखामा
लाँदा भामा पाखामा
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 बोक्सी आँखा लाग्यो कठै,
लाग्यो कठै।
बोक्सी आँखा लाग्यो कठै,
सक्दिनँ हौ म त, सक्दिनँ हौ गाइस, लास्टै गाह्रो छ नि त होइन।
आफैलाई जोगी।
लट्ठी त टेक्नै पऱ्यो नि हौ। आए
हेलो गाइस, आज म तपाईँहरूलाई कन्दमूल देखाउन गइरहेको छु।
सरको कन्दमूल, ओ my God, हाई पनि खान्छ यो चाहिँ।
हामी यसलाई के नामले चिन्छौँ?
यसलाई के नामले चिन्नुहुन्छ तपाईँहरू?
हामी बैशाखी
कन्दमूल एकदम दामी छ है।
वा
खोइ हामीलाई पनि ठुल्ठुलो दिनु न, ऊ यहाँ रहेछ ठुलो, ऊ यहाँ रहेछ, ए ऊ माथि पनि छ।
मेरो फोटो।
वाउ
अब काँक्रा खाने बेला हो।
वाउ, एकछिन उ यहाँ छ, लास्टै मिठो छ यार। ओ हामी चाहिँ कन्दमूल खान थाल्यौँ है साथीहरू। मैले जङ्गलमा खान्थेँ कि, हामी त कति धेरै हुन्थ्यो कि यो चाहिँ।
कन्दमूल
वाउ, लास्टै मिठो छ यार, मेरो त झन्डै पाकेको छ। तिर्खान लाग्यो निर्माया। यता पनि छ, यहाँ छ, आमामा आमामा कति धेरै।
ओहो,
वाउ, तपाईँहरू यसको चाहिँ के के खानुहुन्छ है? म चाहिँ यो बोक्रै खाइदिन्छु, सबै खाइदिन्छु।
लास्टै मनपर्छ मलाई चाहिँ है, बोक्रा दाना सबै खान्छु म चाहिँ। वाउ, मैले चाहिँ है यति टिपेको छु है। यो चाहिँ मेरो साथीहरूलाई पनि लगिदिन्छु। ठ्याक्कै डाँडा आइपुग्यो, तर अझै पनि टावर चाहिँ आइपुगेको छैन, डाँडा चाहिँ आइपुग्यो। हाम्रो सरको थोरै है सरको भोइस चाहिँ आमामा खतरा छ कि। पछाडि देखिरहनु भएको हाम्रो म्यानेजर साहब रहनु भएको छ। हैट दामी छ है सर। लागौलो आम चन्द्रबाट
ल हेर, चन्द्रमाबाट झरेको ढुङ्गा हो यो। यो ढुङ्गा सायद हाम्रो यो ढुङ्गा पनि यस्तो हुन्छ, कस्तो मजाले बनाएको छ होइन, बनाएको भन्ने हो कि यो प्रकृतिले दिएको, मलाई चाहिँ ढुङ्गा जस्तो लागेन।
एकदम
त्यही पनि अब पत्थर त बोकेर के गर्नु होइन, पत्थरको दिललाई हामीले यहीँ नै राख्छौँ।
के गर्न सकेनौँ अब हामी। है साथी हो, अहिले हामी चाहिँ माथि टावर छेउछाउ लगभग आइसक्यो होला है। हामी अन्धकारमा हिँडेको छौँ, कता हो बाटो त्यो पनि थाहा छैन। त्यो पनि अगाडि भने चाहिँ हामी निरन्तर बढिरहेका छौँ। अनि उकालो हिँड्न सकेर एउटा लाठी पनि पाइयो। अब हामी चाहिँ अझै पनि हिँड्नुपर्ने हुन्छ उकालो। कि यति हो सर?
अझै कति छ नि घुम्तीहरू
ल अब हामी चाहिँ घुम्तीहरू काट्दै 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 हामी चढिरहेका छौँ।
देखिँदैछ, डाँडा काँडा।
डाँडा काँडाहरू चाहिँ एकदम राम्रो देखिरहेको छ यहाँबाट हेर्दाखेरि।
हो हो,
यहाँदेखि त्यहाँसम्म त अब कस्तो दामी छ, तर टावर चाहिँ कहाँनिर देखिरहेकै छैन हौ।
टावर अझै निकै समय लाग्छ।
अलिक समय लाग्छ है।
हट हो नि।
अब हामी लगभग समथिङ पुग्ने अवस्थातिरै पुगिसकेका छौँ जस्तो लाग्छ, जहाँसम्म यत्रो हामी धेरै उकालोहरू पनि चढेर आइसक्यौँ कि। अनि आइपुग्यो कि भन्छु, तर फेरि ऊ त्यहाँ होला होइन, गयो त्यहाँ पनि हुँदैन। अहिले हामी यहाँ आइसकेका थियौँ, यो यहाँ होला भनेको यहाँ पनि होइन रहेछ अब हो त। अब हामी उकालै जाँदैछौँ। हाम्रो म्यानेजर साहब दशरथ राई, म चाहिँ धुरेन्द्र चामलिङ राई, दुईजना हामी घुम्न आइरहेका छौँ। तर दुईजना भए पनि यति रमाइलो लागिरहेछ, यति रमाइलो भइरहेछ कि। यो के गर्नुभयो सर?
यसको नाम तल लेखेको थियो, अब भरे हेरौँला,
ए नाम लेख्दै बोर्डमै।
बोर्डमा नाम लेखेको छ। अब हामी अगाडि मैले देखिरहेको छु एउटा बोर्ड, त्यहाँ त्यसको पात खानुपर्छ, चित्रोको पात खाने हामी।
ओके,
चित्रो छ त्यहाँ, चित्रो अमिलो हुन्छ, काँडाको बोर्ड भए पनि चित्रो हामीसँग धेरै छ, त्यही पनि यहाँ लेखिरहेको छ, हामी चित्रो खान्छौँ एकछिन।
यो चित्र भनेको यो चित्र हो र चित्र।
यो चित्रो हो, चुत्रोतिर छ हजुर, चुत्रो भन्छौँ नि हामी, तेरीमा चुत्रो भने जस्तो हो।
अब हामी चुत्रोको पात खाउँ है त, कसरी खानु हुँदो रहेछ।
चुत्रो खाउँ त कस्तो छ हजुर, आहा,
आज हामी खानेकुरोहरू खाँदै खाँदै हिँडेको छौँ। यो अमिली हो,
चुत्रो चुत्रो खाने।
यति पात चाखौँ न त, सरले भनिहाल्नु भयो। अमिलो हुन्छ यो?
अमिलो
यो त अमिलो छैन त। अच्छा घोच्छ पो त, काँडा छ त।
होइन, पुरै धुतो बनाउने हो नि त।
साथी हो, जङ्गल हिँड्नुपर्छ, यस्तो चिज पनि खानु पाइँदो रहेछ है।
तर यो औषधि हो, मधुमेह, मुटु रोग, कलेजो, ज्वरो, पखालाको लागि यो चाहिँ औषधि हो।
थोरै पर्खिनुहोस् है। अब
हो कता हो?
यो चाहिँ हामी म लगेर साथीहरूलाई पनि खुवाउनु पऱ्यो नि त होइन,
साँच्चै वास्तवमा हो, अस्ति चाहिँ हामीले खुवाउन सकेनौँ,
म लगेर चखाउनु पऱ्यो।
तिमीले चाहिँ खुवाउने रहेछ।
ओ my God, यो त यो माथि त्यो ऊ होइन, के पछ्यातेरी
फेरि हामीसँग गुराँसको फुल आएको छ।
गुराँसको फुल, ओ my God,
वनस्पतिको नाम रहेको छ लाली गुराँस। औषधि, मुटुरोग, ज्वरो, पखाला, कब्जियत, हात गोडा सुन्निने आदिमा काम दिन्छ। यो गुराँस अहिले फुल्न सकेको छैन, अहिले समय होइन।
गुराँसको फुल खाँदा चाहिँ
गुराँसको फुलहरू पनि उपयोगी हुनेछ।
ओ my God
अब हामीसँग धेरै वनस्पतिहरू छन्, बोट बिरुवाहरू पाइन्छ यहाँ। यहाँको स्थानीय बोट बिरुवाहरूको परिचयात्मक रूपमा हामीले गराउँदै हिँडेका छौँ।
गराउँ।
र अस्तिको शनिबार भने निकै हुरी चलेको थियो र टावरमा मलाई निकै ठुलो डिस्टर्ब भएको थियो। सायद योभन्दा अलिकति ढिलो भएर पनि होला। र आजको हेरौँ के छ। निकै राम्रो छ मौसम, हावा कम चलेको छ। हिउँको आशामा थियौँ हामी, हिउँ आएन।
तर म चाहिँ कोला भएको मान्छे हो कि पछाडि पनि हिँड्न सक्छु कि।
वाह, कलाकृतिमा अब्बल मान्छे भएकोले बाइकमा पनि पछाडि हिँड्ने मान्छे देखियो आज, र हिँडाइमा पनि पछाडि छ। आज म पछाडि हिँड्दै म रुपाकोट चढ्ने छु।
हाई,
ओहो, ल है,
ओ my God, मलाई यस्तो चाहिँ मनपर्छ के ठाउँ पनि। ओहो, म पछि मऱ्यो भने यस्तै ठाउँमा लगेर गाड्नु है,
ओके,
कोही साथीहरू हुनुहुन्छ भने है।
हामी
मलाई चाहिँ यस्तो ठाउँ मनपर्छ कि, यस्तै जङ्गल जङ्गल मनपर्छ क्या।
My God, त्यस्तो
यस्तो अन्त त्यस्तो गर्नु पाइन्छ।
हुमाई, कति स्वतन्त्र, कति खुल्ला,
ओ एकदम खुला छ है यो ठाउँमा चाहिँ।
न कसैको, वाह, न कसैको।
औ त्यो चाहिँ कस्तो औषधि रहेछ सर उति लेखेको चाहिँ?
त्यहाँ पनि छ, हामी पढ्नेछौँ।
खरानी,
अब हामी खरानी बिरुवाको अवलोकन गर्नेछौँ।
खरानी बिरुवा। अब हामी यो खरानी बिरुवाको पनि थोरै परिचय गर्नेछौँ। हाम्रो उहाँ सर निकै
खरानी, ल हामी पढौँ।
सुन्नुभएको छ।
वनस्पतिको नाम खरानी रहेको छ। औषधि पनि हुने रहेछ, छाला रोग, कृषि औजार, दाउरा आदि बनाउन सकिन्छ।
ओ my God, राम्रो चिज।
यसको राम्रो बन्ने रहेछ, दाउरा बन्ने भयो, कोदालो बन्ने भयो, कोदो कुट्ने मुङ्ग्रो पनि बन्ने भयो।
ल एकदम
अनि पहिलाको हाम्रा किसान,
वाउ, कस्तो दामी छ यार यता त। ए घुम्न आउने भनेको यस्तो ठाउँमा हो नि त, लास्टै रमाइलो लाग्यो यार यस्तो ठाउँमा चाहिँ।
वाह, मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी, रूप छ रङ्ग छ कोमल अङ्ग छ साँच्चै महान छ आहा, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको।
वाह,
हे फुललाई दिन्छे सुबास ऊ, जुनलाई ज्योति दिन्छे, मोहनी मस्त मौसमलाई। हे हे हा हा, ढले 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 म त ढले, ढले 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 म त ढले, रुपाकोटको सुन्दरताले म त ढले।
ए मेघालय। Oh my God, गयो।
बेला बेलामा हामीले सङ्गीतको गीतको टुक्का टुक्की नमिले पनि एकदम गीतमा डुबेर गाउने नाच्ने गर्दै अहिलेको यो पत्कर घारी अनि गुराँस घारी हामी हिँड्दैछौँ
यो बानैमा मेरो मन झुला।
र वनस्पति सुनाखरीहरू पनि हामी हेर्दैछौँ।
ओ my God, त्यसको त नि नाङ्गै बनाएको छ यो काठलाई त। हेर्नु सर, यता यता देखाउनु न, देखाउनु न यहाँ।
यो
यहाँ हेर्नु ल साथीहरू, यो के बिजोग हो त? एउटा बिरुवाको त नाङ्गै बनाएछ यस्तो जाडोको बेला यार, डाँडातिर
हो डाँडातिर।
नाङ्गै बनाइदिएछ बिरुवालाई त।
यसै गाउँमा घुम्न आएको म एउटा परदेशी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी।
घुम्न आएको आकाशभन्दा
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो रूप देखेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको।
हाँसेको। Oh my God, यस्तो ठाउँ त म आएकै थिइनँ क्या साँच्चै। आहा,
झ्यापैमा माया बसेछ कान्छी, र धरान धनकुटा भेडेटा सोल्टिनी ज्यू गरौँ न घर बा। हा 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 हा। दाजुको साली भाउजूको बहिनी मन पर्यो मलाई, दाजुको साली के बहिनी मन पर्यो मलाई।
भाउजूको मन पर्यो मलाई।
माया लाउ भनी बोलाएको मैले सोल्टिनी तिमीलाई, माया लाउ भनी बोलाएको मैले सोल्टिनी तिमीलाई। आहा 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 आहा।
लास्टै गर्मी भयो है, रमाइलो भयो एकदम, थकित पनि भयो है।
म त पुरै ज्याकेट खोलिरहेको छु।
तर यति राम्रो ठाउँ अनि यति राम्रो ठाउँमा यति मिठो भोइस सुनेकोले गर्दा थाके जस्तो चाहिँ भएकै छैन। सास चाहिँ बढिरहेछ एकदम,
सायद उकालो हो,
सायद यो ओह्रालो हो
हामीलाई भोक लागेको छैन किनकि यहाँ कुनै पसलहरू पनि छैन, अनि तथापि पनि भोक लागेको छैन।
एकदम।
किन? किन भन्दा सुन्दरता, मिठास हामी त्यसै पनि अघाउँछौँ। यहाँको बोट बिरुवा, यहाँका चिसो हावा, स्वच्छ हावा, होइन, हाम्रो मनमा रहेको त्यो प्रकृतिप्रतिको प्रेम माया जसले गर्दा हामी अघाइरहेका छौँ।
हामी यो भिडियोलाई अगाडि बढाउँदै जाँदैछौँ है। हाम्रो रमाइलो रमाइलो भिडियोहरू हेर्दै गर्नु होला।
हे आऊ है कान्छे भेट्नलाई रुपाकोटको डाँडैमा, आऊ है कान्छे भेट्नलाई रुपाकोटको डाँडैमा, आऊ है कान्छे भेट्नलाई रुपाकोटको डाँडै डाँडामा।
आइपुग्यो डाँडामा आइपुग्यो।
हुर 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 हुर।
फाइनली हामी चाहिँ आइपुग्यो जस्तो लाग्यो मलाई, तर टावर देखेको छैन है। बस्ने ठाउँ चाहिँ धेरै छ लास्ट चाहिँ है, गुम्बाहरू छ। ल अब नजिकै होला अब त है।
यस
ओ my God, है। ल अब हामी थुम्की तै पनि क्लियर चाहिँ थाहा छैन, त्यही पनि भनिराखौँ होइन। थुम्की भन्ने ठाउँ लगभग आइसके जस्तो लाग्यो। यो चाहिँ थुम्की भन्छ होला।
अब हाम्रो तेर्सो छ,
यताबाट कता जान्छ
त्यहाँ बाटो छैन उँभो।
त्यहाँ हामी घुमेर घुमेर न त्यो
अब हामी टावर भनेको परतिर छ, त्यो उताबाट जाने हो, भरे उताबाट ढिलो यताबाट आउने।
भरे घुमेर त्यहाँबाट आउने हो। ल ओके, अब हामी
ए सिद्धथानमा रहेछ नि त उता। ए सिद्धथान यता, तामाखानी उता, थुम्की भनेको कता हो?
सिद्धथान तामाखानी थुम्की ए उँधो भनेको यही भनेको होला लगभग है। थुम्की भनेको साथीहरू यो थुम्की भनेको चाहिँ लगभग यही हुनसक्छ होइन।
ए सिद्धथान यता रहेछ, तामाखानी।
अनि सिद्धथान भनेको चाहिँ उता।
ए जाउँ सिद्धथान पहिला।
ल हामी पहिले सिद्धथान।
घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। हामी जाँदैछौँ मन्दिर सिद्धथान।
एकदम राम्रो। ओ my God, कस्तो दामी ठाउँहरू छ भने होइन। एउटा सिद्धथान भेटिसकेका छौँ। अब हामी यहाँ थोरै घुम्छौँ होइन। यसलाई चाहिँ के भन्छ भन्ने साथीहरू, यो मालिङ्गो रहेको छ है। मालिङ्गोको टुप्पी चाहिँ यहाँ लिएर राख्नु भएको रहेछ। फाइनल्ली साथीहरू हामी चाहिँ सिद्धथान आइपुग्यौँ। अनि सिद्धथानबाट यसो हेर्दाखेरि चाहिँ तपाईँको एकदम राम्रो दृश्य है। लास्टै डाँडामा छौँ जस्तो छौँ होइन। अहिले यहाँभन्दा माथि पनि डाँडा छ, हामी त्योभन्दा माथि पनि जानेछौँ। फाइनली हामी चाहिँ सिद्धथान आइसकेका छौँ। सिद्धथान आइसकेपछि हामीले चाहिँ एकदम यहाँ चाहिँ शीतल मिठो हावा लिन पाइरहेका छौँ। अनि हाम्रो सरले चाहिँ यहाँ ध्यान गर्नु भइरहेको छ। यहाँ तल देखिएको ठाउँ चाहिँ थाहा भएन होइन, त्यही पनि एकदम राम्रो देखिरहेछ। ओ my God, बबाल छ है। अब हामी यहाँबाट जानुपर्ने हुन्छ। हामी यहाँ धेरै बस्यो भने फेरि उतापट्टितिर फेरि घुम्न पाइँदैन है, त्यही भएर। कहाँबाट आएको धुवा हो यो त? वाउ, ल हेर्नुहोस् साथीहरू, यस्तो दामी छ कि उताबाट क्या मजाले हावाले बाँदरलाई चाहिँ उकालो ल्याइरहेको छ कि। ल हेर्नुहोस् न यहाँ, वाउ, सरको दामी छ। अब चाहिँ यति सुन्दर सिद्धथानबाट पनि अब हामी फेरि फर्किसकेका छौँ। सिद्धथान हेरिहाल्नु भयो होला। हामी एकछिन बस्यौँ, रमाइलो गऱ्यौँ सिद्धथानबाट। अब हामी चाहिँ फेरि पनि फर्क्यौँ है।
लान्छु तिमीलाई जे भन्छ त्यही। यस हेलो गाइजहरू, सबै यहाँ थकित छन् रुपाकोटको सुन्दरतादेखि।
अब भन्न जानु।
उँभो जाउँ।
यो देखाउनु त,
ए
देखाउनु न। हेलो गाइस, अमेरिकाबाट ल्याएको चस्मा कैसा लगा कमेन्ट करके बताना। ए झन्डै झऱ्यो।
चन्द्रिका खस गया।
अब हामी माथिसम्म जान्छौँ है।
संसार नै भुले मैले
त्यतिकै त्यसैबाट एक पिस फोटो
माया बसेपछि। यति त हुने हो,
हो।
यति त
हजुर, धेरै साउन्ड दिँदैन।
ल आइसक्यो, जोड आइसक्यो।
ल खिच्नुहोस्।
ल
ल, अब हामी चाहिँ भोटेको गुम्बातर्फ लागिरहेका छौँ होइन?
हामी गुम्बातिरको यात्रा छ।
भोटेको गुम्बा। वाउ, यस्तो राम्रो ठाउँ छ कि एक पिस त हान्नै पऱ्यो नि।
ल
यताको हानौँ यहाँ, यो गुम्बाको मानौँ।
ओके,
नयाँ गुम्बा रहेछ है।
नयाँ नयाँ वर्षौँदेखिका
ओम नमः शिवाय। ओम मामी।
छाडेर काम सारा एक काम खोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। छाडेर काम सारा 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 सारा।
म चाहिँ सरसँग सिक्दैछु है साथीहरू, भेट्यो उधार उधार होइन, म सिक्दै गरेको हो।
ओ ओ ओ ओ आहा। जीने के लिए सोचा ही नहीं, दर्द संभालना होगी, मुस्कुराऊं कभी तो लगता है जैसे ओठों पे कर्ज रखा है। तुझसे नाराज नहीं मेरा दिल भी कितना पागल है।
मलाई यो जिन्दगीले स्वरै छैन, स्वरै छैन, गाउनै मन लाग्दैन हौ।
हामी हिँड्दैछौँ, हामी धेरैवटा ठाउँ घुमिसकेका छौँ। अब हामी जाँदैछौँ टावरतिर। यो सुन्दर भूमि, यो सुन्दर रुपाकोट भूमिको छिनछिनको दैनिक जस्तो हप्तै पछि जस्तो यात्राहरू भइरहेको छ, दर्शन भइरहेको छ। हामी अगाडि बढिरहन्छौँ।
यो चाहिँ के गर्दैछ यहाँ?
अब यहाँ यो नाला गाडेको जस्तो देखिन्छ कि यो भगवान्ले ढुङ्गा निकालेको रहेछ,
ए
कुरा बुझियो।
बुझ्दाखेरि यति राम्रो प्रकृति छन् कि यहाँ, जब कि यहाँ कोही पर्यटकहरू पनि आउन चाहेर पनि आउन नपाएको ठाउँ हो यो चाहिँ।
हो हामी एकछिन तल पनि जान्छौँ।
एकदम सुन्दर र सुन्दर र वाउ, यस्तो ठाउँमा चाहिँ
हो my God,
गर्ने भने हो के?
कुखुरा आयो, कुखुरा आयो। यता त बस्ने टहरा मात्रै रहेछ।
है कस्तो दामी, कता
सिधै हामी टावर जान्छौँ अब।
हो ल ठिक छ होइन। अब हामी जाउँ।
ए ससुरा बा मलाई साली मन पर्यो,
लौन ससुरा मलाई
चित्त नदुखाउ भेन, चित्त नदुखाउ, बिहे गर्ने भए त घरमै माग्न आऊ, हे घरमै माग्न आऊ, घरमै माग्न आऊ। सुन्दरताको हामी नजिक नजिक गइरहेको छौँ। हामी रुपाकोट डाँडामा हिउँ खसेको छैन, हिउँ खस्ने समय तर अब हो।
हजुर रुपाकोट डाँडैमा किन हो खै किन यो आउँदो सालैमा, किन हो खै किन हिउँै परेन। सुन्दरताको धनी हो मेरो नेपाल।
मेरो देश मलाई लाग्छ प्यारो, तिमीलाई
मान्द्रो
म भुल्न सक्दिन, जहाँ जहाँ जान्छौ तिमी, यो खोला यो झरनाले मलाई
रमाइलो टावर।
बोलाइरहन्छ।
फाइनली गाइस हामी टावर आइपुग्यौँ।
वाह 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 वाह,
ओ फाइनली हामी टावर आइपुग्यौँ है साथीहरू। ओ my God,
tower A tower,
रुपाकोटको डाँडै डाँडा हिँडे म त गुत्रङ गुत्रङ।
होइ होइ।
के रमाइलो भाइ। आमा मेरो स्वर त भाइ।
आफूलाई आफैलाई जिस्काउने, आफ्नो स्वरले आफैलाई जिस्काउने यो रुपाकोट डाँडा कविता लेख्दैछु।
ए कस्तो दामी छ भने यति रमाइलो, यति रमाइलो है।
आफूलाई आफ्नै स्वरले आफूलाई जिस्काउने यो रुपाकोट डाँडामा कविता लेख्दैछु। यो
यहाँ त यस्तो राम्रो ढुङ्गोहरू छ कि।
कविता एक्लै लेख्दैछु। यो कवितामा तिमीलाई पनि म खोज्दैछु।
Wow wow wow
तिमी कहाँ छौ नि त यो कवितामा, तिमी कहाँ छौ यो कवितामा? सायद यो कविता भित्र तिमी छौ छौ छौ,
wow,
कवितामा छौ तिमी, कवितामा छौ तिमी, तर वास्तविकतामा छैनौ।
नाइस.
कवितामा छौ तिमी तर वास्तविकतामा छैनौ तिमी। तिमी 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 भन त, तिमी मेरो मुटुमा त छौ। आज म कविताबाट मुटुभित्र छिर्दैछु। आज म कविताबाट मुटुभित्र छिर्दैछु। तिम्रै तिम्रै भित्र छिर्न नसके पनि आफ्नो मुटुभित्र छिर्दैछु। तिम्रो मुटुभित्र छिर्न नसके पनि आफ्नो मुटुभित्र छिर्दैछु। तिम्रो याद आउनको लागि त होला मलाई फेरि पनि मुटुभित्रै तिमीलाई खोज्नु छ। यादले पिरोलिनु त होला मलाई मुटुभित्र तिमी खोज्नु छ। अब हामी भ्यू टावर देख्छौँ एउटा, अर्को भनेको जोगी ढुङ्गा हामी देख्छौँ। पहिला हामी भ्यू टावर गएर जोगी गुफा जान्छौँ। आजको यात्रा।
यहाँ रहेको छ भ्यू टावर, भ्यू टावर माथि है फेरि।
ल भुटुवा भुटुवा यो चाहिँ रहेको छ
जो
घन्टी, ए यो रहेको छ जो
जोकर गुफा,
जो
जोकर गुफा,
जो जोकमनी
जोकर गुफा जाँदैछौँ हामी। पहिले हामी भ्यू टावर जाँदैछौँ, भ्यू टावर।
भुटुवा। कल्ले देला बर मलाई, कल्ले देला बर, कल्ले देला बर मलाई, कल्ले देला बर। ए आफै ए आफै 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 होला बर, आफै आफै होला बर, आफै होला बर, कल्ले देला मलाई बर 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 बर। हे हा हा कल्ले देला बर मलाई, कल्ले देला बर, कल्ले देला घर मलाई, कसले देला भर। हामी उकालो चढ्नेछौँ। यति माथि आएर पनि खनेका छन्, हिँड्ने बाटो बनाइएका छन्, पर्यटकको लागि सुविधाहरू बनाइएका छन्, घुमन्तेहरूको लागि, फिरन्तेहरूको लागि, अध्ययन गर्नेहरूको लागि, रिसर्च गर्नेहरूको लागि, दुःख बिसाउनको लागि। ओ my God, oh my God, हे मेरो भगवान, हे मेरो भगवान, हे मेरो भगवान, हे मेरो पारुहाङ, हे मेरो सुम्निमा।
तथास्तु।
ल सास बढो जोगीको। कहिले चढ्यौ काली, कहिले झरे ओराली, साथी भेटे पाइलै पछि,
वाउ
तर सबै उस्तै उस्तै। नटुङ्गिने गोरेटो यो पाइला चल्न गाह्रो भो, कति गरौँ जिन्दगानी आफूलाई भार भो, आफैलाई भार भो। यति राम्रो रुपाकोट पहिले कहाँ थियो, यति राम्रो रुपाकोट पहिले कहाँ थियो। हिँड्दै जाँदा भेट्दै जाँदा आज भेट्न पाइयो।
वाह क्या दामी यार हो।
हे हिँड्दै जाँदा खेल्दै जाँदा आज देख्न पाइयो। हे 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 हा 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 आ आ है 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 हे र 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
वाह वाक्कै मिठो हान्नुभयो सर तपाईँले त सर्ट त। त्यो पनि खाने
भएको जस्तो हो। आफ्नै झोलामा छ चुत्रो, खोजी हिँड्दछौ कहाँ? आफ्नै झोलामा छ चुत्रो, खोजी हिँड्दछौ कहाँ?
आहा आहा।
ए भाइ ए भाइ, बाहिर खोज्नु पर्दैन, पाइन्छ मुटु छातीभित्र यहाँ। बाहिर खोज्नु पर्दैन, पाइन्छ आत्माभित्र यहाँ। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो एक्लो पनि थिएन।
हामी चाहिँ फाइनल्ली टावर भनेको त्यही हो है, रुपाकोटको टावर हामी चाहिँ आइसकेको छौँ फाइनली।
आयो है टावर दिक्तेलको लैलै
डाँडैमा
हे नि लैलै।
यो पाटले हो कि यो हो?
दिक्तेलको
पाटले नि है,
पातले त होइन रहेछ भाइ, के को बिरुवा हो।
कस्तो दामी लागेको झम्म झम्म। रुपाकोटको डाँडै डाँडा, हिँड्नुलाई के साह्रो आनन्द, हिँड्नलाई के साह्रो आनन्द।
हे
अब हाम्रो सरको पनि हेर्नु न त।
हामी दिक्तेल रुपाकोट मजगढी नगरपालिकाको सबैभन्दा उच्चो, सबैभन्दा टप रुपाकोट डाँडा आइपुगेका छौँ। यो डाँडामा म दुईचोटि आइसकेको अहिलेसँग र हामी टावरतिरको यात्रामा अगाडि बढिरहेको छौँ। यो हरियालीमा यदि हामी आउन सकेको भए हामी पागल हुन्थ्यौँ कि पागल पागल, त्यति सुन्दरता थियो। यो भनेको अहिले हिउँदो ऋतु, अब यो गर्मीको सिजन, सबै बोटबिरुवा हरियालीहरू एकदमै हराउने, पातहरू झर्ने सिजन भएको कारणले अहिले यति सुन्दरता त हामीसँग आज देख्न सक्दैनौँ। तथापनि डाँडाकाँडा बोटबिरुवा हामी कल्पना गर्न सक्छौँ कति सुन्दरता छ। हेर्दा सानो जस्तो देखिने, तर यहाँ आइसकेपछि कल्पनै गर्न सकिँदैन, कहीँ पनि देख्न सकिँदैन, जङ्गलै जङ्गल छ चारैतिर। अब हामी टावरको उचाइमा हामी बस्नेछौँ। टावर कति तले छ त्यो पनि गर्नेछौँ। मैले अहिले यहाँबाट देख्दाखेरि एक तला भुइँको, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ तलामा हामी ठ्याक्कै माथि पुग्ने रहेछौँ। भुइँदेखि गन्दाखेरि माथि पुगेपछि पनि हामी पुरै सब मौसमले साथ दियो भने सब हेर्नेछौँ, अवलोकन गर्नेछौँ। त्यसको पनि अवलोकन हजुरहरूलाई एनडिबिसिआरको युट्युब च्यानलमा छिट्टै नै हामी देखाउनेछौँ। अब हामी चढ्नेछौँ। यो टावर बनिसकेको छ, यो निकै नै मेहनत साथ बनेको छ। यहाँबाट हामी चढ्न लागिरहेछौँ। अब हामी प्रवेश गर्न गइरहेछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
अब जाउँ न त हामी पनि होइन,
हामी माथि चढ्दैछौँ। हरे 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 हा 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 र हे रे रे स्वभाव भन्ने यहाँ।
वाउ, फाइनल्ली हामी चाहिँ टावर चढिसकेका छौँ। टावरमाथि हामी चाहिँ टपमा
ए अघि देखेको त्यहाँ रहेछ त, त्यो त हेरेन अघि हामीले।
आइसकेका छौँ है। हजुर,
ए त्यहाँ रहेछ एउटा अघि जस्तै पाइने ठाउँ, उ त्यो तल कि त्यो सिधा थान्नुहोस् त।
ए तल ल त्यहाँ पनि रहेछ है। हामी ऊ त्यहाँ पनि जानुपर्ने हुन्छ अब हामी, किनभने त्यहाँ पनि देख्यो नि त राम्रो ठाउँ। ल यहाँबाट हामी चाहिँ जति कुराहरू देख्नेछौँ हेरिहाल्छौँ है। ल हजुर,
उताबाट सडक आउँछ कि क्या? उताबाट सडक आउँछ के अरे कि?
हुनसक्छ।
ए
वाउ नाइस। सरको चाहिँ यहाँ डान्स गइहाल्छ कि फेरि हो। है है है, यता फर्किन। है है।
अब टिकटकतिर जाउँ।
ल है साथीहरू, अब हामी चाहिँ भ्यू टावर पनि हामी चढेर पनि झरिसक्यौँ, झर्दैछौँ होइन। अब हामी फेरि जोगी गुफातर्फ हामी लाग्दैछौँ है। हामी अब जोगी गुफातर्फ जानेछौँ। अब यहाँबाट चाहिँ हामी झर्दै नै छौँ र झरी नै सक्यौँ। एकदम रमाइलो भयो भाइ, आमामा एकदम रमाइलो के। ल हेर्नुहोस् त कस्तो दामी छ। वाउ वेट, कस्तो दामी के
माया नमार माया नमार, जाँदैछु माया मलाई एक्लो पारेर,
पारेर।
फर्किआउने छु चाँडै नै घर, पिर नगर पिर नगर, जाँदैछु माया मलाई
ओइ झन् लड्यो यार, खुट्टा पल्टिदिइरह्यो क्या।
एक्लो पारेर।
जोगी गुफा कता हो? उतै हो।
अब हामी अगाडि जान्छौँ जोगी गुफाको लागि, सुई सुई हिँड्छौँ। ठुला ठुला महल होइन, ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव, भिक्षा माग्ने जोगी होइन, सिप सिकाउने गधा देऊ, अब आउने साल हेर, मेरो चन्द्र सूर्य ढुङ्गा फरफराउँछु।
जोगी गुफा जानु पऱ्यो न।
अब हामीले ट्याम्के डाँडामा चढाउने चलन छ र हामीले यहाँ ढुङ्गाको गाह्रो लायो भने आफ्नो मनोकाङ्क्षा पुरा हुने पनि देखिन्छ। सगरमाथाको शिर भने जस्तै दिक्तेलको शिर हो यो। दिक्तेलमा हामीले बसेर वरदान मागेपछि पुरा हुन्छ र हामीले चखेवा डाँडाको ट्याम्के डाँडाको जस्तै यहाँ पनि गाह्रो लाउने तयारी गरिरहेका छौँ। यहाँहरूले पनि आफ्नो आफ्नो गाह्रो लगाइदिनु होला, कमेन्ट गरिदिनु होला, तल यहाँनिर कमेन्ट गरिदिनु होला।
यतातिर सब्सक्राइब गरिदिनु होला, सेयर अलिक तलतिर गरिदिनु होला। ल अब आफूले बनाएको आफैले भत्काएर हिँड्न कसरी सकिन्छ र? सकन।
मैले अब यति लाउँछु है, यो झऱ्यो भने राम्रो त हुँदैन नि फेरि होइन?
अब तेरो धेरै नलाउला, भइगयो त्यति भए पुगिसक्यो,
विधि पुग्यो।
त्यति पुग्यो। वाह,
पक्नु है, यहाँ एउटा टुप्पी टुप्पी टुप्पी। फाइनली मैले चाहिँ खतरा भन्ने नअटिने ढुङ्गालाई पनि बटाइदिएँ। वा ल देख्नुहुन्छ, म तपाईँलाई मैले कसरी लगाएँ देखाइदिन्छु। वेट, यहाँ हेर्नुहोस् त, आमामामा हाई,
हामीले गऱ्यौँ सुरुवात यहाँ। अब ढुङ्गाको आकाङ्क्षा पुरा हुने, यो मलाई अर्थ चाहिँ थाहा छैन।
यो चाहिँ सरले लाउनु भएको है।
हामीले ट्याम्के डाँडाहरूमा देख्थ्यौँ यो ढुङ्गाको गाह्रो लगाइरहेको देखिन्थ्यो। अब यसको अर्थ चाहिँ खोज्न सकिन्छ। तथापि हामीले रुपाकोट डाँडामा पनि यो गाह्रो लाउने प्रथा चलन सुरु गरेका छौँ। ल के भन्छ हजुरहरूले पनि ढुङ्गा राम्रो राम्रो धेरै छ, हजुरहरूले पनि लाएर सहयोग गरिदिनु होला होइन। यहाँको एउटा केही नगर्नु पऱ्यो नि त।
ओके, पहिले हामी यस्तो खाल्टा भएको देख्थ्यौँ है, यस्तोमा अनि हा हा भन्दा चाहिँ त्यो हल्लिन्थ्यो कि। म ट्राई गर्छु है त। कुर्रा भएन हौ, यो त आएन। त्योभित्र एउटा किरा हुन्छ है, त्योभित्र एउटा किरा हुन्छ, त्यो किरा चाहिँ हा हा भन्दाखेरि हद्राङ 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 चल्दै माटो फुत्याउँदै आउँथ्यो कि। अनि आउँछ भनेर मैले गरेको, आएन आएन गाइस। ओ मेरो लट्ठी कहाँ जान दिन्छु र म, मलाई यत्रो साथ दिएको छ यो लट्ठीले, यो लट्ठीले त म छोड्दै छोड्दिनँ नि गाइस, होइन? ओ हाम्रो सर चाहिँ पुरै टक टक हिँडिरहनु भएको छ। ओ यो चाहिँ के हो यहाँ त नि, त्यो के भन्छ, यहाँ त दाउरा काटे क्या हो, हलो काटे जस्तो छ त्यो, के पो भन्न थिएँ, के पो सर बिर्सिहाल्यो हौ।
हलो
होइन
चिलाउने
होइन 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 होइन, त्यो के त्यो बिनायोमा छ नि त्यो
मालिङ्गो
दुईवटा फुच्ची हौ, दुईवटा फुच्चीको नाम के भयो?
ए
तयामा खियामा होइन, तयामा खियामा डुली हिँडेको चोर जस्तै छ त हौ यो त। के त आएर अभिनय गरेको थियो त्यो मुभीको, यतातिर जस्तो लाग्यो त्यो त कस्तो यतै जस्तो लाग्यो कि मलाई चाहिँ।
होला नि।
तिनीहरूले यतातिर ढुङ्गाहरू यस्तो ऊ पनि थियो कि, हाँगाहुँगी काटेकोहरू पनि थियो, यतै जस्तो लाग्यो मलाई त्यो सुटिङ गरेको त्यो मुभीको चाहिँ। जुन त्यो बिनायो मुभी हेर्नुभएको होला है, बिनायो मुभीमा चाहिँ यस्तै खालको सिन थियो कि तपाईँको चाहिँ एकदम राम्रो, मलाई त्यस्तै लाग्यो कि। अनि यताबाट छुट्छ नि त दिदी बहिनी, दिदी चाहिँ उकालो जान्छ, बहिनी चाहिँ ओह्रालो झर्छ। मुभीमा देखेको जस्तै लाग्यो यो चाहिँ मलाई, यो पाखाहरू चाहिँ। त्यो के खाल्टा हो यहाँ त, बाइक लिएर उडाउने खालको ठाउँ रहेछ नि त हौ यहाँ त है, बाइक लिएर कुदाउनु पर्छ नि त यता। तर बाइक चाहिँ बोक्ने खेताला भन्नुपर्छ क्या यहाँसम्म ल्याउनुलाई।
साइकल
ल है, अब हामी चाहिँ जोगी गुफा भन्दै हामी नजिक आइसक्यो जस्तो लाग्यो। जोगी गुफा हामी जङ्गलै जङ्गल हिँडिरहेछौँ है एकदम। यता चाहिँ लास्टै रमाइलो ठाउँ छ।
लास्टै खालि लास्टै भन्दा आउँदैन यार, मुखमा त थेकै भयो त्यो त। लास्टै भन्ने, लास्टै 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 थाकियो, लास्टै अब चाहिँ पुग्न आँट्यो भन्यो है, त्यो भन्दा हुन्छ नि।
लास्टैको खास सुरुवात। कहिले माया गर्यौ, कहिले प्रेम गर्यौ,
अब हामी जाँदैछौँ। यहाँ चाहिँ गोठ पनि बनाएर बसिने रहेछ पहिले, यस्तै बनाएको थियो नि बिना यो मुभीको सुटिङ त यस्तै यस्तै ठाउँमा भएकै हो सर, यतै हो जस्तो छ। हेर्नु त ठाउँहरू, त्यहाँ खाना पकाएर खाने ठाउँ चुलाहरू पनि रहेछ।
बिनाकै लागिरहेको छ।
यो पक्कै सुटिङ गरेकै रहेछ यो ठाउँतिर चाहिँ,
बल्ल थाहा भयो,
थाहा भयो साँच्चै। खै यो तल्लो पनि बाटो छ त,
बल्ल थाहा भयो पैसा फिताले।
जोगी गुफा आइपुग्न आँट्यो, जोगी गुफा। हैट वा ढुङ्गो त भाइ के छ त, यता मान्छेहरू धेरै हिँड्दो रहेछ है। यो बाटो कता हिँड्छ जान्छ हौ यो?
के अरे
ओ यही हो। फाइनली गाइज हामी चाहिँ जोगी गुफा आइसक्यौँ है।
कहिले आगो मार्नु हुँदैन।
यहाँ कहिले आएको मर्दैन हो। हामी यहाँ चाहिँ अब हामी यता पनि प्रवेश गर्नेछौँ।
नहुने का छ र, नहुने का छ र।
हामी चाहिँ यही हो गुफा। ल हामी चाहिँ अहिले यो आइसकेका छौँ। ओ my God, यो त ढुङ्गाकै रहेछ नि त।
ढुङ्गाकै गुफा,
ओ my God, यो त ढुङ्गाकै गुफा रहेछ नि त।
त्यस कारणले जोगी गुफा
ल गुफाहरू जस्तो रहेछ है।
देखेर छ।
त्रिशूल त थोरै छैन ल।
त्यसैले धेरै चढाउँदो रहेछ गुफामा।
यो चाहिँ ढुङ्गाको मुनिबाट आफै ओढार बनेको यो चाहिँ। यो चाहिँ कता जाने बाटो हो?
त्यता पानी ल्याउनु।
यो चाहिँ एकदम विशाल ढुङ्गोको पनि ढुङ्गो, ढुङ्गोको पनि ढुङ्गोकै छाना, अनि ढुङ्गो माथिबाट यो के कुरोको यो चाहिँ थाहा भएन है। लास्टै डेन्जर ठाउँ रहेछ यो चाहिँ। यता चाहिँ कता जाँदो रहेछ? ओ यहाँ पानी रहेछ सर। होइच, यता पानी रहेछ है। पानी है उजेक छ यहीँ जोडेछ। यो पानी कहाँ लग्यो हो र? क्या विशाल विशाल ढुङ्गा रहेको छ यहाँ चाहिँ। पानी चाख्नु पऱ्यो। वाउ, कस्तो मिठो पानी यार, मिठो छ यहाँको पानी यार, पानी एकदम मिठो छ यहाँको त यार। अब होइन हो झन्डै लड्यो यार है। ढुङ्गा त क्या विशाल विशाल छ। अब हामी जानुपर्ने हुन्छ। है यहाँ आएको मान्छेले नि बाल्यो होला। आमामामा, के यस्तो ढुङ्गो त ढुङ्गोको पल। एकदम दामी रहेछ अरे यहाँ त व्हाइट स्कुल। हामी जोगी गुफासम्म आइसकेका छौँ। अब हामी यति भन्दै बाई बाई भन्दै फाइनली हामी चाहिँ रुपाकोट डाँडाबाट झरिसक्यौँ। अब हामी दिक्तेलतर्फ लाग्दैछौँ। यहाँदेखि हामी हिँडेर गयौँ गाँठे, यति सरले भनेर गाँठे 1 घन्टामा बढी हिँडाउनु भयो। अब हामी फेरि यहाँबाट बाइकबाट जाँदैछौँ है त साथीहरू।